किन लिँदैछ सरकारले 150 मिलियन अमेरिकी डलर ऋण? के हो डिजिटल नेपालको अवधारणा? ऋण लिने निर्णयले सरकार चौतर्फी घेराबन्दीमा, नयाँदेखि पुरानासम्मको विरोध। नेपालको राजनीतिमा जब नयाँ शक्ति र अनुहारहरूको उदय हुन्छ, जनताले एउटा चमत्कारिक परिवर्तनको अपेक्षा गर्छन्। खास गरी नो not again र वैकल्पिक राजनीतिको नारा बोकेर सत्तामा पुगेका प्रधानमन्त्री बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले त झन् नेपाली जनतालाई विदेशी ऋणमुक्त समृद्ध नेपालको सपना यसरी बाँडेका थिए कि लाग्थ्यो अब देशले भाग्य नै परिवर्तन गर्छ र पसिनाको मूल्य कोरिन्छ। अब देशको भाग्य आफ्नै पसिनाले कोरिनेछ। तर सत्ताको आसनमा बस्ने बित्तिकै तिनै क्रान्तिकारीहरूले विदेशी दातृ निकायका अगाडि यसरी हात फैलाएका छन् जसले उनीहरूको आदर्श र व्यवहार बीचको खाडललाई मात्रै होइन, उनीहरूको पपुलिस्ट राजनीतिको मुखुन्डोभित्रको असली अनुहार उतारिदिएको छ। 2082 चैत्र 22 गते आइतबार बसेको मन्त्रिपरिषदको बैठकले एकैपटक 185 मिलियन अमेरिकी डलर विदेशी ऋण स्वीकार गर्ने जुन निर्णय गर्यो, त्यसले नेपालको राष्ट्रिय राजनीतिमा एउटा ठूलो भूकम्प ल्याएको छ। बालेनको नेतृत्वको सरकारले बन्नुभन्दा पहिला नै सरकारले पनि ऋण नलिएका होइनन्, तर मध्यावधि निर्वाचनपछि बनेको बालेन नेतृत्वको रासोपा सरकारले लिएको यो पहिलो विवादास्पद ठूलो ऋण हो। यसअघि चुनावी सभाहरूमा विदेशी ऋणलाई देशहरूको विष र परनिर्भरताको कडी भन्नेहरू सत्तामा जाने बित्तिकै त्यही विषलाई कुन बाध्यता वा मोहका कारण अमृत मानेर पिए, त्यसको जवाफ आज बालुवाटारले दिनुपर्ने बेला आइलागेको छ। खास गरी डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्ट र दिगो तथा समावेशी वित्त परियोजनाका लागि विश्व बैंक र एसियाली विकास बैंक एडिबीबाट लिन लागि यो ऋणले नेपालको सार्वभौमिकता र आर्थिक स्वतन्त्रतामाथि फेरि एकपटक विदेशी प्रभुत्वको सङ्केत गरेको छ। संसद अझै शिशु अवस्थामा छ। संसदीय समितिहरूले पूर्णता पाएका छैनन् र नीतिगत बहसका लागि कुनै थलो तयार भएको छैन। यस्तो गम्भीर र सङ्क्रमणकालीन अवस्थामा सांसदहरूलाई पूर्णत बेवास्ता गर्दै मन्त्रिपरिषदको सानो घेराभित्र बसेर यति ठूलो वित्तीय दायित्व सिर्जना गर्नु लोकतान्त्रिक मूल्य र मान्यतामाथिको नाङ्गो प्रहार हो। सोमबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले सरकारको यो अपारदर्शी निर्णयमाथि जुन प्रहार गरिन्, त्यसले रासोपाको सरकारलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। उनले सोधेको एउटा प्रश्नले अहिले सारा नेपालीको मनमा ढ्याङ्ग्रो ठटाएको छ। हामीले यो ऋण मागेका थियौँ कि हामीमाथि थोपरिएको थियो? के बालेन सरकारले विदेशी शक्तिको इसारामा यो ऋण लिएको हो? के डिजिटल नेपालको सपना देखाएर देशलाई विदेशी ऋणको चक्रव्यूहमा फसाउनु नै यो सरकारको मुख्य कार्यभार हो? सरकारी अधिकारीहरूले यसलाई सहुलियतपूर्ण ऋण भनेर रङरोगन गर्ने प्रयास जति गरे पनि तथ्यहरूले अर्कै कथा बुनेको छ। यो परियोजनाको जग तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको नागरिक सरकारकै पालामा भइसकेको थियो। 2082 माघ 26मा तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले नै विश्व बैंकसँग यसको प्रक्रिया अघि बढाएका थिए। यसको अर्थ हो बालेन सरकारले नयाँ र मौलिक केही गरेको छैन, बरु पुराना र फेल भइसकेका दलहरूले कोरेको ऋणको बाटोमै आफूलाई सुरक्षित देखिरहेको छ। डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टका लागि छुट्याइएको 90 मिलियन डलरले नेपालको डिजिटल पूर्वाधारलाई कस्तो कायापलट ल्याउला? यो त भविष्यकै गर्भमा छ। तर नागरिक एप अपडेट गर्ने, राष्ट्रिय परिचय पत्र एनआईडी वितरणमा प्रविधिको प्रयोग गर्ने र एउटा डेटा सेन्टर स्थापना गर्ने जस्ता साना र आन्तरिक व्यवस्थापनका कामहरूका लागि पनि 12 अर्बभन्दा बढीको विदेशी ऋण लिनु लज्जास्पदको विषय हो। के नेपाल सरकार आफैले आफ्नो डेटा सेन्टर बनाउन सक्दैन? के साइबर सुरक्षा कानुनको मस्यौदा बनाउन पनि वासिङटन र मनिलाकै विज्ञहरू चाहिने हुन्?
अर्थ मन्त्रालयका सहसचिव डाक्टर धनीराम शर्माले यसलाई विशुद्ध नेपाली परियोजना दावी गरे पनि जब ऋणको सावा र ब्याज भुक्तानीको समय आउनेछ तब त्यो भार नेपाली जनताकै थाप्लोमा बज्रिनेछ। परियोजना 2026 देखि 2031 सम्मको समय सीमामा राखिएको छ, जसको अर्थ हो आगामी कैयौँ पुस्ताले यो डिजिटल मोहको मूल्य चुकाउनु पर्नेछ। परियोजनाका बुँदाहरू सुन्दा आकर्षक लाग्न सक्छन्, डेटा वर्गीकरण फ्रेमवर्क, क्लाउड कम्प्युटिङ र अनलाइन सेवा वितरण। तर वास्तविकता के हो भने यी सबै प्राविधिक शब्दहरूको आवरणमा ठूलो कमिसनको खेल र विदेशी सल्लाहकारहरूको स्वार्थ लुकेको पनि हुन सक्छ। 1.5% को ब्याजदर सुन्दा थोरै लागे पनि विदेशी ऋणको दीर्घकालीन असर र शर्तहरूले नेपालको आन्तरिक नीति निर्माणमा दात्री निकायहरूको हस्तक्षेपलाई निम्तो दिइरहेको हुन्छ। सरकारले डेटा सुरक्षा र राष्ट्रिय परिचय पत्र जस्ता संवेदनशील कुराहरूलाई विदेशी ऋणको परियोजनासँग जोड्नु राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि चुनौतीपूर्ण छ। बालेन शाह र उनको टिमले यो बुझ्न जरुरी छ कि डिजिटल नेपालको जग विदेशी ऋणमा होइन, स्वदेशी पुँजी र मौलिक प्रविधिमा ठडिनुपर्छ। पपुलिजमको जगमा उभिएको यो सरकारले हिजोका आफ्ना भाषणहरूलाई नकुल्चियोस्। जनताले बालेनलाई परिवर्तनका लागि चुनेका थिए, ऋणको एजेन्ट बन्नका लागि होइन। यो 90 मिलियन डलरको डिजिटल खेलले भोलि देशलाई कस्तो ट्रान्सफर्मेसन दिने हो त्यो त हेर्न बाँकी नै छ। तर अहिलेका लागि भने यो रासोपा सरकारको नैतिकताको स्खलन र जनतामाथिको धोका मात्रै हुने देखिन्छ। त्यसैले प्रधानमन्त्री बालेन शाह र वैकल्पिक शक्ति करार गर्ने रासोपाले यो बुझ्न जरुरी छ कि नेपाली जनताहरूलाई अब ढाँटेर ढाँट्न सकिनेवाला छँदै छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य,
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।